नेपालमा झापामा 81 वर्षको वृद्ध बाले 21 वर्षको युवतीलाई गर्भ बसाएर गर्भपछि बच्चा जन्म्यो भन्ने तरिकाले सामाजिक सञ्जाल तातिएको छ। यसमा विभिन्न व्यक्तित्वहरूले विभिन्न कुराकानी राखेर चर्चाको विषय बनेको छ, चर्चा भइरहेको छ र आज हामीसँग यही विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नको निमित्त आयुर्वेदका विशेषज्ञ डा हिरालाल भुजेल हुनुहुन्छ। तपाईँलाई सर नमस्कार है।
हस्, नमस्कार।
अमला काण्डको बारेमा आफ्नो कुराकानी त तपाईँले राखिराख्नु भएको छ, के लाग्यो टुङ्गो ठ्याक्क तपाईँको निष्कर्षमा चाहिँ?
नखाउ भने, नखाउ भने अमला पानी खाउ त भने दुवैको ज्यान जाने।
वाह,
नखाउ भने अमला पानी खाउ त भने दुवैको ज्यान जाने। नखाउ भने दुवैको ज्यान जाने, नखाउ भने दुवैको ज्यान जाने। धमलाको सकियो, अब अमलाको सुरुवात भयो। यस्ता विषयमा बोल्न नपाए हुन्थ्यो।
हजुर हजुर,
यस्ता कुराहरूमा बोल्दाखेरि म जतिको एउटा मान्छेलाई अब अलिक कस्तो कस्तो मनमा पीडा, वेदना, चिन्ता गुन्जिएको छ, मनन भएको छ।
हजुर
एकजना अबला चेलीमाथि शोषक सामन्ती वर्गले एउटा अबला चेलीमाथि शोषक सामन्ती वर्गले गरिबीको फाइदा लुटेको छ।
हजुर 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 हजुर
बच्चा जन्मिएको पनि हो, उनीमाथि बलात्कार भएको पनि हो, बलात्कार भनिन्छ त्यसलाई है।
बलात्कार,
अब अपुष्ट छ नि अहिले। अब एकजना 81 वर्षको वृद्ध भन्छन्, म चाहिँ 32 सालमा मैले परिवार नियोजन गरेको, मेरो बच्चा हुँदैन। अर्कोतिर 21 वर्षीय मानसिक रोगी पीडित महिला भन्नुहुन्छ, उहाँले अमला दिनुभयो, कति पैसा चाहिन्छ भन्नुभयो र मलाई उहाँले दुईचोटि सहवास गर्नुभयो, एकचोटि बिहान पखमा र दुईचोटि उहाँले सहवास गरेपछि मेरो गर्भ रहेको हो भनेर एउटा 21 वर्षीय चेली, पीडित चेलीले बोलिराखेको अवस्था हो। अब यो टुङ्गो लाग्ने भन्ने कुरा कसरी हुन्छ त? हरेक सामाजिक सञ्जालमा अतिरञ्जित गरियो, कुनै पुष्टि नभइकन भन्ने पनि लाग्छ मलाई। हजुरहरूसँग क्षमा चाहेर भन्छु म।
हजुर हजुर,
अर्को कुरा, धेरै जस्तो सामाजिक सञ्जालमा डिएनए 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 भनेको कुरा बुझिन्छ।
हो हो हो,
एउटा म आयुर्वेदको डक्टरको नाताले त्यसको हुन्छ चाहिँ के भने हजुरको डिएनए टेस्ट भनेको त्यतिकै हुँदैन।
हजुर हजुर, ए
डिएनए टेस्ट भनेको त्यो जन्मिएको बालक 35 दिन पुरा पुग्नुपर्छ,
ए 35 दिन पुग्नुपर्छ।
नम्बर 1। नम्बर 2, त्यति गाह्रै छैन त्यो पत्ता लगाउनुलाई है, गाह्रो छैन।
ए गाह्रो छैन।
गाह्रो किन छैन भने यस्तो छ कि हजुर, ती 81 वर्षको वृद्ध हिष्टपुष्ट हुनुहुन्छ।
के के होला पत्ता लगाउने कारण के के होला? हजुर,
100 वर्षको वृद्ध मृत्यु भयो भने पनि हजुरको एउटा वीर्य, बच्चा जन्मिने वीर्य सँगै लिएर उसको मृत्युवरण हुन्छ।
ए
यो शास्त्रमा लिखित पाइन्छ, बुझ्नुभयो? अर्को कुरा बुझ्नुहोस्, ती वृद्धको 32 सालमा मैले परिवार नियोजन गरेको, मबाट बच्चा हुँदैन मात्रै भनेको बुझिन्छ, त्यो मात्रै भनेको बुझिन्छ।
म खसी भएको हो भन्दै हुनुहुन्थ्यो। खसी।
तर मैले गरेको छैन, यो मेरो नातिनी जस्तो मान्छेलाई मैले यस्तो शारीरिक सम्पर्क गरेको छैन, म माथि किन यस्तो मिथ्या आरोप लाग्यो भनेर उनले समाजमा बोलेको छैन।
ए ती बोल्नै पर्थ्यो, त्यो कुरा राख्नै पर्थ्यो।
दुवैजनालाई सँगै राखेर त्यो ती सोधनी भएको छैन, अलग अलग गरेको छन्, त्यहाँ अलग अलग व्याख्या गरिएको छ।
छैन छैन।
एउटा मेरो भनाइ के हो भने ती अबला पीडित चेलीमाथि जसरी भए पनि उहाँमाथि शारीरिक शोषण भयो, ती वृद्धले मैले गरेको होइन मेरो भनेर उनले बोल्दैनन्। 4-4 महिनासम्म किन गए ती त्यहाँ, के कारणले गए?
गाउँको मान्छे
पल्लो घर पल्लो घर गाउँको मान्छे 4-4 महिनासम्म रेगुलर जान्छ होइन?
4 वर्ष नि जान्छ नि, 4 वर्ष नि जान्छ नि।
ऊ किन गयो भन्ने प्रश्न हो, ऊ किन गयो भन्ने प्रश्न एक। अर्को कुरा
गाउँ छिमेकमा हिँड्न नपाइने भयो अब।
हिँड्न पाइयो, तर 4-4 महिना रेगुलर त्यहीँ त कोही कसैको घरमा जाँदैन नि होइन? त्यहाँ केही न केही रहस्य छ, दालमा कुछ काला है एक।
रहस्य छ, खटबड छ।
अर्को कुरा ती अबला चेलीले जसरी पीडा भोगेको छन्, अपरेसन गरेर बच्चा निकालिएको छ, महिना पुगेको छ, दिन पुगेको छ भनी एउटा 21 वर्षको चेलीले जसलाई उनले नाम किटेर भनिन् उही व्यक्ति हो,
अपरेसनै गरे हो, अपरेसनै गरे रहेछ होला, 100% होला, 100%।
उही व्यक्ति हो। 100%को कुरा यस्तो हो, जुन महिलाले जसलाई लगाइन् नि उही हो। उहाँले अमला खाने तिमीलाई कति पैसा चाहिन्छ भनेर सोधेको, ती चेलीको पिताले पनि बोलेको छन्, त्यो चेलीको माताले नि बोल्नु भएको छ। यो गरिबीको फाइदा लुटेर शोषकहरूले गरेको एउटा कुकर्म हो है।
यति बेला खुसी हुनुपर्ने, यति बेला खुसी पनि हुन सकिन्छ होइन र?
अब सुन्नुहोस् यहाँ, खुसी भन्न चाहिँ किन खुसी हो?
खुसीको क्षण पनि होइन र यो? एउटा बच्चा भएको छ नेपालमा, एउटा नागरिक थपिएको छ।
सुन्नु सुन्नु, ठिक छ ठिक छ ठिक छ,
ती कतिपय चेलीहरूले त त्यस्ता बच्चा पाएर मारिदिन्छन्, उनले त जन्म दिइन्, ज्यानमाराबाट त बचिन् नि त ती महिला।
सुन्नु न सर, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। त्यो बच्चाको कुनै गल्ती होइन होइन। अब ती पीडित महिला जुन छन् नि, ती त 21 वर्ष उमेर पुगेको छन् होइन।
पीडित महिलाको दोष छैन यहाँ महिलाको दोष छैन।
पीडित
पीडित
महिलाको दोष पुरुषभन्दा महिलाको दोष हुँदैन, त्यहाँ गरिबीको फाइदा लुटेको है।
वृद्ध बामाथि आरोप लगाएको भन्ने कुराहरू आइरहेको छ।
अब वृद्ध भनेर यो शारीरिक सम्पर्कमा वृद्ध वयस्क भन्ने हुँदैन। जब मान्छे उमेर पुगेको हुन्छ नि,
यता पीडित भन्दै गर्दा बा पनि त पीडित हुन् नि त, उनी पनि वृद्ध हुन्।
बा पीडित होइन नि, होइन नि, त्यो होइन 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 होइन, त्यो कुरालाई म मान्दिनँ।
वृद्ध भनेको घरले जा जा वनले आइज आइज भनेको बच्चापनको जस्तो हुन्छ उनीहरूका बानी व्यवहार।
तपाईँको मान्छे 80-85 वर्षसम्म, सुन्नु सुन्नुहोस्, 80-50 सुन्नु सुन्नु सुन्नुहोस्, यहाँ धेरै घटनाहरू यस्ता छन्, धेरै घटनाहरू गाउँ गाउँमा परिवार नियोजन गरिसकेपछि पनि त्यो परिवार नियोजन सफल नभएर बच्चा जन्मिएका छन्, कतिको घरबार बिग्रिएको छ।
गाउँले सबैले मिडियाले सबैले न्याकेपछि उनले त्यो भन्न नभ्याएका हुन् कि परिवार नियोजन मात्र भन्न भ्याएका हुन् कि? हजुर। जन्मिन्छन्, जन्मिन्छन् है।
त्यसलाई भन्दै के भनिन्छ भने अस्थायी परिवार नियोजन भनेर भनिन्छ हो।
ए ए
यति त होला नि, तपाईँ हामी नर्मल सबैले बुझ्छौँ नि। अर्को कुरा बुझ्नुहोस्, अब 32 सालमा परिवार नियोजन गरेको मान्छेको बच्चा हुने कि नहुने भन्ने कुरा जाँच्नलाई एकदम इजी छ, त्यस्तो गाह्रो नै छैन, डिएनएसम्म पुग्नै पर्दैन।
के
त्यो स्थानीय सरकारले ती महिलाको संरक्षण गर्नु पर्यो, त्यो बच्चाको संरक्षण गर्नु पर्यो।
हजुर
यो मेरो माग, जोरदार माग हो।
जोरदार।
अहिले उनी ती चाहिँ चरम दुःखमा छन्, चरम पीडामा छन् है। अब तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले अलिकति
होइन, तपाईँ बाउ पत्ता लाए त सिद्धिहाल्यो नि कुरो।
हजुर
एउटा नारीले, एउटा छोरी मान्छेले बच्चा त पाइहाल्छ नि।
होइन त्यहाँ सुन्नु सर, यहाँ होइन नि, होइन नि, होइन अहिले लागेन नि हजुर, अहिले पुष्टि भएन नि, बिस्तारै लाग्नु भन्नलाई राज्य सत्ताको नेपाल सरकारको तर्फबाट डिएनए चेक गर्ने भनेको कुरा त्यो 5औँ 10औँ वर्ष लाग्न सक्छ,
यहाँ यातना पीडा भन्नेको कुरा आउला र बच्चा त जसरी उनीहरूले पाउने नै हुन्छ नि। बिस्तारै पत्ता लाग्ला त्यो एक दिन, सम्बन्धित निकायले पत्ता लगाउला। ए 5-10 वर्ष लाग्न सक्छ।
तुरुन्तै हुँदैन,
डिएनए चेक गर्नुपर्छ भन्दै गर्दा, डिएनएबाट बच्चा कसको बाउको भन्ने थाहा हुन्छ भन्दै गर्दा भोलि चेक भएन भने के हुन्छ त? वृद्ध बालाई यत्तिकै छोड्छ।
होइन, छोड्दैन। कानुनले त्यो महिलाले जसलाई लाने उहाँमाथि प्रश्न उठ्यो कि हजुर, उहाँमाथि प्रश्न उठ्यो। प्रश्न उठिसकेपछि कानुनी आधार भनेको त्यो बच्चा 35 दिन पुग्नु पर्यो होइन, अनि त्यसको पछि त्यहाँबाट डिएनए चेकको प्रक्रिया अगाडि बढ्ने हुन्छ। कुरो बुझ्नुभयो भएन? यति सजिलो छ क्या, ती वृद्धको वीर्यमा शुक्रकीट छ या छैन भन्ने पत्ता लगाए त भइहाल्यो, अरू कहीँ जानै पर्दैन।
होइन, शुक्रकिट भएर ल त्यो परिवार नियोजन बिग्रे पनि बाकै हो भन्ने त 100% अहिले बाले नस्वीकार गरुन्जेल त कसले हो भन्ने,
सर,
हो भन्न पाइन्छ र हामीले भन्ने।
यस्तो केसको पहिला पहिला भए यो कानुन नबन्दाखेरि पञ्चायती कालमा शोषक सामन्ती वर्गहरू पनि थिए होइन। घरमा नोकर चाकर राख्ने, राम्री भयो भने त्यसलाई चाहिँ यो शारीरिक सम्पर्क गर्ने, अनि उसको श्रीमान पनि छ होइन। शोषकै गाउँमा एउटा अलिकति ढाकाको टोपी लाउने खालको वर्ग हुन्छ, अलिक शोषक होइन, यसो कपडाको जुत्ता पनि लाउने, यसो टोपी पनि लाउने, एउटा जरीको पनि लाउने, अर्कोलाई तँ भनेर हेप्ने तल्लो लेभलको वर्ग थियो पञ्चायती कालमा पनि।
ए
अनि त्यो वर्गले के गर्थ्यो, के पनि धनी होइन है, फेरि एकदम लोवर क्लासको मान्छेहरू हो तिनीहरू है। अनि अर्काको छोरी चेलीमाथि आँखा लाउने र अनि त्यो छोरी चेली बुहारीमाथि आँखा लाउने र बलात्कार गर्ने, उसको श्रीमान पनि, सुन्नु न, उसको श्रीमान पनि छ।
जाइहाल्ने, जाइलागिहाल्ने।
अनि अब त्यो गर्भिणी भयो भने अब श्रीमान बाहिर गएको अवस्थामा पनि उसले शारीरिक सम्पर्क गर्ने र अनि त्यो श्रीमानलाई जबरजस्ती 13 महिनामा घोडा ब्याउँछ, 13 महिनामा महिला पनि सुत्केरी हुन्छन् भनेर जिम्मा लाउने यस्तो शोषक सामन्ती वर्ग थिए। त्यो झापामा पनि शोषकै हुन्
शोषक भन्नुहुन्छ तपाईँ?
हो नि, झापा जिल्लाकै बेइज्जत भयो, यो त नेपालकै बेइज्जत भयो हजुर है। अब यो काण्ड म जतिको मान्छे बोल्न नपाए हुन्थ्यो भन्ने लाग्छ।
तपाईँ डाक्टर हो, डाक्टरले खुलासा त गर्नु पर्यो त, आफूले जानेको बुझेको ज्ञान त बाँड्न पर्यो र।
ठिक छ, मैले भने ठिक छ, होइन, त्यो चेलीको पक्षमा छु म त्यो चेलीको पक्षमा छु।
तपाईँ चेली
आम नेपाली जनमानसलाई र विदेशमा रहेका, नेपालमा रहेका सबै सौहार्द वर्ग कमाउने महानुभावहरूले ती चेलीमाथि दया देखाइदिनुहोस्, माया देखाइदिनुहोस्, सद्भाव देखाइदिनुहोस्, उहाँलाई नराम्रो नभनिदिनुहोस् होइन।
अनि चेली त
त्यो बच्चा, अब यो कुरा अर्को छ हेर्नुहोस्, अहिले त कानुन छ नि, जन्म दर्ता कसले गरिदिने, भोलि नागरिकता कसले बनाइदिने, उसलाई यो देशको नागरिक कसले बनाइदिने त?
आमा नामबाट, आमाको नामबाट
आमाको नामबाट गर्ने प्रक्रिया त चाहियो नि हजुर होइन।
चाहियो। हजुर।
त्यो त अवैधानिक भएको भनेर प्रष्ट बुझियो नि। त्यसको बाउ चाहिँ को हो त अब है?
को हो त अब?
बाउ त त्यहाँ यहाँ पहिलाको ऊ भएदेखि यो बलात्कारको कुरा पत्ता कसरी लाउँथ्यो थाहा छ हजुरको?
कसरी?
काल्ना मुनि कि काल्ना माथि भनेर
ए के हो त्यो भन्ने? काल्न मुनि काल्न माथि।
त्यो बलात्कार मलाई फलानुले चाहिँ समायो अथवा बलात्कार गर्यो भनेर पञ्च जम्मा गर्ने, जम्मा गरिसकेपछि काल्ना माथि कि काल्ना मुनि भन्ने हुन्छ।
ए
काल्ना माथि भयो भनेदेखि ऊ आफै राजी खुसी भएर गइन् र शारीरिक सम्पर्क गरिन्। यदि काल्ना मुनि लग्यो भने उसले लछारेर लग्यो भनेर पत्ता लगाइन्थ्यो।
ए
भनेको जस्तै ती वृद्धलाई पनि सँगै राखेर सोधनी गरेपछि त होइन, तेरो शुक्रकिट जाँच्ने ल छ कि छैन, हुन्छ कि हुँदैन भनेर भनेपछि त सक्यो त।
ए सुक्छ अरे भन्छ नि त कोहीले त।
सुकेको भए वृद्धले होइन, सुकेको भए होइन, बरु वृद्धलाई पनि कसलाई शङ्का लागेको छ, उहाँको त्यो महिलाको पनि बिहा भइसकेको छ होइन, त्यो उहाँलाई लागेको छ भने उहाँको पहिलाको श्रीमानलाई पनि ल्याएर उसको पनि जाँच्ने होइन, बोलीचाली हुन्थ्यो अरे।
सुक्छ भन्छ नि त। होइन।
जे भए पनि ती महिला पीडितै हुन्, गरिबीको पराकाष्ठा हो, गरिबीको फाइदा लुटेको हो शोषक सामन्ती वर्गले।
तर यति बेला डाक्टर साहब
अनि अर्को कुरो बुझ्नुहोस्, गाई नपालिकन दुध खाने यहाँ वृद्धदेखि ठिटासम्म छन्, गाई नपालिकन।
ए छ।
अब हेर्नुहोस्, अमला दिएर त शारीरिक सम्पर्क गर्नेपछि कति गरिबी रहेछ त अब, बुझ्नुभयो
ए
हो कि भन्नुहोस् त? अब त्यो गरिबीको पराकाष्ठा हो भन्ने मलाई लाग्छ।
सुन्नु न एउटा कुरो सर, होइन, तपाईँको ती चेली डिप्रेसनको रोगी थिइन्, उनले औषधि खाइराखेकी थिइन्, उनको आफ्नै दिमागको भर रहेनछ, आरोप बित्थामा आरोप लगाइदिएको जस्तो शङ्काको सुई त्यता जाँदैन, लाग्दैन, त्यस्तो सोच आउँदैन तपाईँहरूलाई?
फेरि प्रश्न भन्नुहोस् त एकचोटि।
उहाँ त औषधि अलिकति मानसिक ठिक नभएको जस्तो कुराहरू आइरहेको छ, उहाँका आफन्त गाउँलेहरूले त्यस्तो कुरा राखिराख्नु भएको छ। अब आरोप यत्तिकै लगाइदिएको हो कि भन्ने लाग्दैन?
हो त्यही भयो त। होइन, त्यो महिला चाहिँ उनले कहिले पनि दुईटा मान्छे भनेको छैन, तिनै सगरौला बालाई मात्रै भनेको छ।
छ त अन्त।
उनले दुईटा कुरा गरेकै छैन, अझ समय पनि भनेको छिन् होइन।
ए
अनि त्यो भनिरहँदा 4-4 महिनासम्म त्यो घरको गार्जेनको पनि अलिक केही गल्ती छ कि हजुर।
हजुर हजुर, तपाईँले होस छ भन्दै गर्दा ती नानीको, ती युवतीको होस छ भन्दै गर्दा होस।
सबै कुरामा होस नभए पनि सुन्नुहोस्, सबै कुरामा होस नभए पनि यो वैसके ती त 21 वर्षको हुन्, त्यो पैसा त्यो उनको कसैको गल्ती हो जस्तो मलाई नठानु, किनभने अब भइसकेको छ
हजुर। नारीले चाहे, सुन्नु न सर, नारीले चाहे एकैछिन, नारीले चाहे एकैछिन, पुरुषले चाहे वर्ष दिन भन्ने उखान त राखेको छ नि।
होइन। अब
ती युवतीले दिन नचाहेको भए वृद्ध बाले जबरजस्ती त गर्थेनन् होला, यदि शारीरिक सम्पर्क गरेकै भए है। अहिलेसम्म हामीले त छ हो भनेर भन्न सक्दैनौँ, किनकि हामीले देखेको छैन।
होइन नि सर, कानुनले पुष्टि नगरिकन बोल्न पाइँदैन, कुरा बुझ्नुभयो। अब त्यो डिएनए चेक नगरिकन ती वृद्ध नै हुन् भनेर भन्न सकिँदैन।
सकिन्न। अनि ती महिलाले किन दिएको त भन्ने कुरो आयो कि त्यहाँ?
अनि मैले के भने भने
मेरो चाहिँ प्रश्न, मेरो
त्यही दिएर पो यो समस्या आयो त, किन दियो भन्ने कुरै भएन।
महिलाले दिने अनि फेरि बुढा मान्छे कसरी नराम्रो भयो भने के यो अलिकति उल्टो घुमाउरो कसरी यो कुरो मैले नबुझे।
होइन, उसले धेरै कुरा गरे हुनसक्छ नि हजुर। होइन, तपाईँले नबुझेकै हो। यहाँ सुन्नुहोस्, त्यस्तो शारीरिक सम्पर्क न धाक धम्की दियो, मार्छु काट्छु भन्यो कि लला फकायो कि होइन,
कहाँ बाले त्यस्तो कहाँ गर्छन्?
यस्ता बाहरू नै पाता खोपेको हुन्छ, तपाईँलाई के थाहा छ?
के हो त्यो पाताको फेरि?
यस्ता बाहरू नै पाता खोपे हुन्छन् होइन। यस्तो वृद्ध वृद्ध मान्छेहरू यसो हेर्नु, तपाईँ नजिकबाट हेर्नुहोस्, निहाल्नुहोस्, जसको लोग्ने छैन होइन, त्यो त विज्ञानले पत्ता लगा, त्यसैबाट त नेगेटिभ र पोजिटिभ बनाएको हो नि।
उनको त घरमा छ त स्वास्नी थियो त बाको।
ती श्रीमती पनि त्यो अपाङ्ग रहेछ,
भनेपछि वृद्ध बाले सानीले खोजेर हिँड्दो रहेछन् भन्ने तपाईँको शङ्का।
श्रीमती बिरामी भयो, ती बा त हिष्टपुष्ट छन्, तगडा छन् होइन। एकरो ती बालाई मात्रै मैले भनिरहेको छैन, त्यो त उनको शुक्रकिट जुन छ नि 32 सालमा परिवार नियोजन गरेको मात्रै भनेर पाइएन क्या।
प्रमाण निकालिसके रे बाले,
के
परिवार नियोजन गरेको कागजपत्रहरू निकालिसके रे बाले, ए ल को आउँछ आऊ हेर भनेर प्रमाण निकालेर बसिआने बाजे खडा भएर आनन्दले।
सर, त्यो परिवार नियोजन गरेको कागज निकालेर हुँदैन, कागजले गर्ने हो र
त्यो त खसी पार्ने डाक्टरको ऊ होला नि त भने, तपाईँको दोष होला नि त भने, किन त्यो अपुरो गरिदियो त?
होइन त्यो। सर सुन्नुहोस्, उसले अपुरो गर्दो भने जसको छोरी पनि मानसिक रोगले छेस्याउँदै हिँड्ने
बच्चै नपाउने गरी परिवार। त्यसो भए अब परिवार नियोजन गरे पनि हामी बच्चा बस्दैन भनेर भर नहुने, ढुक्क भएर नबसे हुनेछ।
होइन, भर हुँदैन हो। सुन्नुहोस्, अब तपाईँलाई एउटा कुरो भन्नु, सुन्नु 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 सुन्नुहोस्,
त्यसो भए हामीले साधन प्रयोग, सुन्नु न, परिवार नियोजन गरे नि हामीले साधन कन्डम नै प्रयोग गर्नुपर्ने छ होइन त यौन सम्पर्क गर्दा?
त्यो पनि भर हुँदैन,
किन?
त्यो पनि फुट्न सक्छ।
ए फुट्न सक्छ, तर थाहा हुन्छ नि त फुट्यो कि फुटेन, बस्यो कि बसेन थाहा हुन्छ।
तपाईँ त्यो पनि फुट्न सक्छ होइन। परिवार नियोजनको भर भनेको तपाईँको त्यसलाई भन्नै अस्थायी नियोजन भनिन्छ कि हजुर। यति त बुझ्नु पर्यो नि हामीले। सुन्नुहोस् है, परिवार नियोजन गर्दाखेरि के के हुन्छ थाहा छ? यो लिङ्ग भयो, यो लिङ्गको नसा भयो, यो नसा काटेको हुन्छ।
भयो। ए
नसा काटेर एउटा यतै जोडिन्छ, यतै यसरी यहाँ गाँठो पारिन्छ, एउटा यसरी यता हुन्छ।
ए
यसरी भएपछि यसरी हुन्छ यो। अब हृष्टपुष्ट मान्छेको, असल खाना खाने, अर्ग्यानिक खाना खाने मान्छेको त्यो यो जुन पारेको गाँठो छ नि, यो यसरी छुट्न सक्छ, यसरी जान्छ र फेरि पनि सहवास हुँदा बच्चा रहन सक्ने अवस्था हुन्छ।
त्यो ऊ गेडा थिच्ने होइन र?
गेरा थिच्ने भयो कहाँ, त्यो त गोरु भेरे हो र हजुर?
गाउँघरमा त बोका खसी बोकाको त गेडा थिच्छ, गेडा चेपे जस्तो त हामीले डक्टरले, भेटनरी डक्टरले।
ए तपाईँहरू गोरु भेरे हो र? त्यो होइन नि, बोको भेरे होइन नि, गोरु भेरे होइन नि, बोका भेरे हो होइन नि हजुर।
ए मान्छेको चेप्ने होइन, नसा मात्र बाँध्ने हो।
त्यसरी यसरी चक्कै उसले झिकेर यताको यतै उताको उतै त्यो चाहिँ पारिएको हुन्छ नसा, त्यो भोलि पछाडि सक्क जोडिन सक्छ होइन। त्यो मैले 32 सालमा परिवार नियोजन गरेको मैले होइन भनेर उहाँलाई प्रश्न उठिसकेपछि त्यो कागज देखाएर मिल्दैन।
ए
उहाँको सुख यदि त्यो छुटेको रहेछ भने उहाँको त्यो जुन वीर्यमा शुक्रकिट छैन भनेदेखि उहाँले होइन,
उहाँले होइन।
उहाँले गर्न चाहिँ सुन्नुहोस् यहाँ मेरो कुरा, उहाँले गर्न चाहिँ गर्नुभयो, थप्पड धुइँ गर्नुभयो, गजर गुइँ गर्नु भएन।
अनि शुक्र
शुक्रकिट छैन भने थप्पड धुइँ मात्रै गर्नुभयो 81 वर्षको बाले, गजर गुइँ गर्न सक्नु भएन।
अनि त्यो होइन, सुन्नु न, परिवार नियोजन गरेपछि पनि डाक्टर साहब होइन, सुन्नु न, त्यो अब हाम्रो के भन्छ नि शारीरिक सम्पर्क गर्ने बेलामा
अँ मात्रै नभन्नु न, थप्पड धुइँ र गजर गुइँ भने के थाहा छ तपाईँको?
त्यो
परिवार नियोजन गरे पनि शारीरिक सम्पर्क गर्न सक्छ, लिङ्ग उत्तेजना हुन्छ नै, गर्छ नै, तर हुन्छ नै।
सकिन्छ? ए मैले त्यही सोध्नु खोजेँ, उत्तेजना हुन्छ?
तपाईँको जुन कुरा चाहिँ नसा जोडिन सक्छ कि हजुरको त्यो, अनि पछि चाहिँ सहवास हुँदा बच्चा गर्भ रहन सक्छ। यो कुराले त धेरै गाउँमा हङ्गामा मचाएको छ। हेर्नुहोस्, धेरै गाउँमा त्यो सफल हुँदैन। यहाँबाट चाहिँ 100वटा प्लेन एयरपोर्टबाट, 100वटा प्लेन एयरपोर्टबाट ब्याङ्कक गए, एउटा प्लेन एक्सिडेन्ट भयो भनेर सबै प्लेनलाई एक्सिडेन्ट हुने होइन नि त, सबै सफल नहुन सक्छ नि त, होइन? यहाँनिर पनि बुझ्नुपर्छ, होइन? उपचार भनेको रोकथाम हो,
ल ठिक छ, शुक्रकीट आयो अरे, तर डिएनए नै बच्चा र बाउको गुण मिल्यो कि मिलेन भनेर त त्यो त चेक गर्नै पर्ला त।
त्यो प्राइभेट गर्ने पनि छ, त्यो चाहिँ स्थानीय सरकारले गरिदिनु पर्यो। हजुर, हामी सबैजनाले सहयोग पुर्याइदिनु पर्यो, छिटोभन्दा छिटो ती पीडित महिलाले न्याय पाउनु पर्यो क्या।
न्याय चाहिँ पाउनै पर्यो।
हो। अझ अब अर्को कुरा पनि हो,
न्याय भने बच्चा बाउ थाहा पाउन पर्यो, बच्चाको बाउ को हो पत्ता लगाएर जिम्मा लाउनु पर्यो।
बाउ थाहा पाएर भएन नि हजुर, बाउ मात्रै थाहा पाएर भयो त।
अनि बाउलाई जिम्मा लाउने।
राज्यले अंश र वंश दिलाउनु पर्यो, अंश र वंश दिलाउनु पर्यो।
ए कि सँगै पाल्न पर्यो त्यो बाउ?
अंश र वंश भनेको त्यही हो।
त्यही नै हो। ए
यहाँ त समाज पनि छ नि हजुर, अंश पनि चाहियो, वंश पनि चाहियो।
छ।
अंश र वंशको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। जसको अंश छैन, जसको वंश छैन, ऊ मानव हुँदैन।
ए
अब त्यो बच्चा त पृथ्वीमा टेकिसकेको छ, बच्चाको गल्ती छैन, होइन?
टेक्यो छैन, दुईजना रमाइलोले भयो।
अब 21 वर्ष युवतीको गल्ती छ भनौँ भने ऊ पनि मानसिक रोगी रहेछन्, एकदम गरिबीको चरम चुलीमा चुलिएको अवस्थामा रहेछ, होइन? त्यस्तो गरिबीको जुन फाइदा लुटेर शोषक, मैले त्यो
वृद्ध बाले त बच्चा जस्तै हो नि भने दुवैजना उस्तै हुन् कि केटाकेटी जस्तै हुन्न मेरो विचार।
बार बार भने झन् त्यस्तै वृद्ध पाता खोप्या हुन्छ। तपाईँलाई थाहै छ नि, तपाईँले बुझ्नु नै भएको छैन,
तर मान्छे बुढो भयो भने मन तन्नेरी हुन्छ भन्छन्।
होइन? त्यो त अब तपाईँले भन्ने कुरा हो, मैले त्यो वृद्धलाई लगाएकै छैन, मैले वृद्धले हो भनेकै छैन।
तपाईँलाई चाहिँ के कतिको लाग्छ बेला
प्रत्येक घरमा सेक्स फ्री छ।
फेरि छ।
मेरो बुबाले सेक्स गरेको मेरो आमालाई, आमाबाट म जन्मेको, मैले सेक्स गरेको, मैले सेक्स गरेर मैले श्रीमतीलाई सेक्स गरेको अनि मेरो छोराछोरी जन्मेको। त्यस्तै तपाईँको बुबाले सेक्स गर्नुहुन्छ, तपाईँको आमाले गर्नुहुन्छ, सुन्नु न, तपाईँको बुबाले गर्नुहुन्छ, तपाईँको आमाले गर्नुहुन्छ, तपाईँको दाइले गर्नुहुन्छ, तपाईँको भाउजूले गर्नुहुन्छ, तपाईँको दिदीले गर्नुहुन्छ, तपाईँको बहिनीले गर्नुहुन्छ, जस्तो म गर्छु त्यस्तै घर घरमा सेक्स फ्री छ।
अहिले त गर्नुहुन्न। फेरि छ।
छैन भन्नुहोस्?
बुढाबुढीमा छ। छ।
के को बुढाबुढीमै भन्नुहुन्छ नि, नबुढाबुढीमै छ अहिले तपाईँ कुरा गर्नुहुन्छ के त?
न बुढाबुढी त्यो मिल्तीमा त सहमतिमा कहाँ कहाँ के के छ नि।
होइन, यहाँ समाज पनि छ नि हजुर, समाजलाई पनि मूल्याङ्कन गर्नु पर्यो नि,
जे होस् मैले सोध्न खोजेको मान्छे बुढो भए पनि अब त्यस्तो मन लाग्छ लाग्छ है
होइन? त्यो मान्छेको शरीर हो, त्यो प्राकृतिक हो, प्राकृतिकले चाहिँ उत्तेजनामा ल्याउने हो, खानपानले उत्तेजनामा ल्याउने हो, होइन? ती कुरा त अब नर्मल सबै मान्छेमा हुन्छ नि हजुर।
त्यो भयो।
त्यो होइन भन्नुभयो भने तपाईँ झुटो हो, तपाईँ फाल्टु मान्छे हो, तपाईँले एउटा चाहिँ के गरिरहनु भएको छ नि, समाजलाई झुक्याइरहनु भएको छ क्या, होइन?
ए भएन त भन्नै भएन नि, भएन भने त पाप लागिहाल्छ नि।
फुर्ती पारिरहनु भएको छ। गर्नुहुन्छ त्यही, लुकाउनुहुन्छ त्यही, तपाईँ गर्नुहुन्छ त्यही, लुकाउनुहुन्छ त्यही, फुर्ती पारेर क्या।
त्यही
तर म त सेक्स गर्छु, तपाईँ सेक्स गर्नुहुन्छ, मेरो बाउले गरे हो, मेरो आमाले गरे हो, सत्य त यही हो नि, सत्य त यही हो नि।
गर्नु हजुरबाउले गरे हो।
हजुरबाउले सेक्स गरेर न बाउ जन्म्या हुन् नि।
बाउ जन्मियो।
सेक्स भनेको समाधि, सेक्स भनेको स्वर्ग, तर कसरी गर्ने भन्ने कुरा चाहिँ आफैमा निर्भर पर्छ, होइन? कसरी गर्ने, कहाँ गर्ने, होइन भने ज्यानै जान्छ।
ज्यानै
त्यसै भएर भने खाउँ त नखाउँ भने अमला पानी, खाउँ त भने दुवैको ज्यान जानी भने
यहाँ त तिनैजना बचेको छ यति बेला झापामा
है। अब अहिले पत्ता लागिसकेको अवस्था नि होइन, ती वृद्धलाई एकरो ती महिलाले लाएको छन्, होइन?
होइन
ऊ अलिकति केही त्यो गाउँको यसो घरसर भएको दुई चार पैसा ब्याजमा लाउने शोषक सामन्ती मान्छे चाहिँ त्यो हो हो हो। त्यो गाउँमा नै खालको मान्छे हुन्छ के, शोषक वर्गको।
हो। तपाईँ आफ्नो बयान फेर्न चाहनुहुन्न त्यसो भए।
होइन? म त त्यो बुढालाई एक सेकेन्डमा पत्ता लगाइदिन्छु, तपाईँको वीर्य टेस्ट गर्छु म भनेर, तपाईँको शुक्रकिट छ कि छैन म हेर्छु भनेर भनेपछि ओके
तपाईँलाई देखाउने गरी कहाँ चेक गर्न देला नि त बाले, तपाईँलाई देखाउने गरी चेक गर्न कहाँ?
दिनु परेन हजुर। उहाँमाथि प्रश्न उठेपछि
अनि तपाईँले जबरजस्ती गर्दा आउँछ त भएको
बाको त्यो निकाल्ने हरेक विधि छ, त्यो परिवार नियोजन गर्दा यङ यङ केटीहरू महिलाहरूलाई राखेको हुन्छ त्यहाँ, अनि त्यो लिङ्गलाई यसरी चलाइन्छ होइन, त्यहाँबाट चिप्लो पदार्थले त्यो लिङ्ग चलाइन्छ।
शुक्रकिट। ए
लिङ्ग उत्तेजना भएन भने नसा देखिँदैन र परिवार नियोजन हुँदैन।
ए
त्यो महिलाहरू देखेपछि त होइन, अनि त्यो लिङ्ग उत्तेजना हुन्छ क्या, अनि त्यो उत्तेजना भइसकेपछि मात्रै त्यो लिङ्गको नसा देखिने हो नि होइन।
ए
हरेक कुरा छ नि विधि निकाल्ने,
हरेक छ अचम्म
टेक्नोलोजी छ नि, अहिले त विज्ञानको प्रविधि हो। यति भनेपछि नै जब मान्छे गल्ती गरेको छ नि त्यसको नजर गिरिहाल्छ अथवा शब्दमा गिर्छ होइन।
गिर्छ।
यहाँ त कस्ता कस्ता विद्वान मान्छेहरू छन्, तपाईँ म त एउटा साधारण झारपात मान्छे हो होइन, तर ती वृद्धलाई धेरै पर्दैन, धेरै के पनि गर्नु पर्दैन, तपाईँको शुक्रकिट जाँच हो।
एउटा हल्ला एउटा
यति भनेपछि उसले हुँदैन भनेर भन्छ नि, हुँदैन भन्यो भने त्यो केटी उसैले जिम्मा लाउनुपर्छ, अरू केही बोल्नै पर्दैन।
एउटा हल्ला छ, अमला खुवाएर मात्र, अमलाले मात्र बच्चा जन्म्यो कि भन्ने नि शङ्का छ।
हजुर
तपाईँ त जडीबुटी विशेषज्ञ, आयुर्वेदका विशेषज्ञ, अमला खाएर बच्चा जन्मिन्छ कि नै?
हो, अमला खाएर बच्चा सर
मन्त्र सन्तर गरेर यताउति गरेर।
यहाँ केटी भगाउनलाई केटाहरू कस्तो कस्तो गाडी चढेर हिँड्छन्, चस्मा लाएर हिँड्छन् होइन, बुलेट ब्याग चढेर हिँड्छन् होइन, त्यो किन चढ्नु पर्यो? त्यही दुईवटा अमला लगाएर त केटी पट्टिहाल्छ नि, अरू चाहिएन नि। त्यस्तै जोडीले विवाहित जोडीको कतिको बच्चा नभएको छ, ती बच्चा नभएको जोडीलाई महिलाको यौनीमा त्यही दुईवटा अमला हाल्दै त ब्याउनी भइहाल्यो नि, किन यत्रो लाखौँ लाख खर्च गर्नुपर्छ?
होइन,
अमलाले भिटामिन सी प्राप्त गर्छ, त्यो हजुरले अमला खाएपछि हजुरको शरीरबाट भिटामिन सी प्राप्त गर्नुहुन्छ। जस्तो एउटा ठुलो अमला होइन है, त्यो हाइब्रिड हो, सानो अमला जुन जङ्गलमा उत्पादन हुन्छ त्यो अमला खानुहोस्, चपाउनुहोस् र तपाईँ एक ग्लास पानी खानुहोस्, तपाईँको मुखै अर्को हुन्छ, शरीरै अर्को हुन्छ है।
गुलियो हुन्छ, गुलियो हुन्छ।
त्यो होइन गुलियो हुँदैन हजुर, त्यो त्यसको उनै अर्को हुन्छ क्या, टेस्ट नै अर्को हुन्छ है।
होइन, अमलामा केही फुकफाक गरेर खुवाएर अनि त्यो शारीरिक सम्पर्क राख्न मन लाग्ने बनायो कि भन्ने नि शङ्का।
त्यो चाहिँ फुकफाकले हुने होइन नि, फुकफाकले हुने भए त महिलाको पेटमा फु फु गरेर फुक्दै नै गरिबिनी भइहाल्छ नि। यस्ता कुरा चाहिँ नगरौँ हजुर होइन। त्यो यो कुरा चाहिँ होइन। अहिले त यस्तो यस्तो प्रविधि छ, टेस्ट ट्युब बेबी जन्माउने प्रविधि छ होइन, कोख भारमा लिने प्रविधि छ होइन।
अनि यो बच्चा जन्मिसकेपछि मात्र ती बालाई किन आरोप लगाइयो? भुँडी त बोके पहिलेदेखि थाहा थियो होला बाआमालाई, ती युवतीलाई।
यो कुरा चाहिँ तपाईँले ठिक अहिलेसम्म सोधेको प्रश्नमध्येमा यो चाहिँ जेन्युन प्रश्न हो।
ल यसको उत्तर के जान्छ त्यसो भए तपाईँको तर्फबाट?
यसको उत्तर के थाहा छ? यसको उत्तर 4-4 महिनासम्म त्यो बुढो मान्छे त्यहाँ किन आयो? ती महिला जुन पीडित महिलाको बुबा र आमाले के भन्नुहुन्छ उहाँले भनेदेखि ओछ्यानमै भेटेको, सिरानीमै भेटेको भन्नुभएको छ उहाँहरूले है। अब त्यो उहाँले किन भन्न सक्नु भएन थाहा छ? त्यसको कारण एउटा छ,
के कारण होला, खुलाइदिनुहोस्।
गरिबीका कारणले उहाँले भन्न सक्नु भएन होइन। त्यो अलि मोटो घाटो अलिकति दुई चार पैसा भएको मान्छे छ त गरिब मान्छे त बोल्न सक्दैन नि। गरिब मान्छेको आवाज बुलन्द गरिदिने, जेन्युन आवाज बुलन्द गरिदिने यो मिडिया हो। यदि यो मिडिया थिएन भने नि त्यो बुढाले बच्चाको बच्चा गर्थे
बच्चा अर्कैको बस्या हुनसक्छ, बुढा बाको तपाईँले अहिले भन्नुभयो नि पैसा टन्न भए, धन सम्पत्ति भए, शोषक सामन्ती भन्नुभयो नि, धन सम्पत्ति खोज्नको लागि नै त्यो आरोप लगाएको पनि हो कि भनेर शङ्का गरिराखेको छन् यति बेला दर्शकहरूले, नागरिकहरूले।
हो होइन। के धनी मान्छे हो र सेक्स धनी र गरिबसँग हुने होइन क्या, धनीले नै गरिबलाई गर्ने।
होइन, त्यो धन सम्पत्ति खोज्नको लागि, पाउनको लागि पनि त्यो गरे हो कि भन्ने।
के धन भएको मान्छे होला र सर?
हजुर,
के धन भएको मान्छे होला र? हेर्दै थाहा हुन्छ नि धन भएको मान्छे र नभएको मान्छे। त्यसको घरै हेरेँ मैले, धन भएको मान्छे त शोषक, गरिब पनि शोषक सामन्ती हुन्छ
अहिले तपाईँले शोषक सामन्ती भने त्यो ए
त्यो गाउँको होइन। मेरो गाउँमा पनि छ त्यस्तो शोषकहरू,
ए गरिब पनि हुन्छ, धनी पनि हुन्छ।
गरिब छ तर एकदम शोषक छ, गरिब छ शोषक छ, अर्कालाई त भन्छ, न राम्रो खान जाने छ, न राम्रो लाउन जाने छ, न कुनै तौर तरिका जाने छ होइन, न बोल्न जाने छ होइन, र पनि त्यो शोषक हुन्छ।
ए हो,
त्यो आफूले खाएको चाहिँ सबै राम्रो, आफ्नो छोराछोरी चाहिँ सबै राम्रो, अरूको चाहिँ नराम्रो भन्ने खालको टाइपको मान्छे हुन्छ एउटा।
हजुर हजुर,
त्यो चाहिँ सर्वहारा वर्गको लम्पट सर्वहारा वर्ग हो
ठिक छ। अन्त्यमा छौँ हामी। तपाईँको जे जे भए पनि तपाईँले हामीले यो विचारहरू राख्यौँ, जनचेतना दियौँ, लास्टमा त हामीले सम्बन्धित निकायको नै फैसला कुर्न पर्ला,
भनिदिएँ मैले।
होइन?
त्यो नाबालक बच्चा 35 दिन नकाटिकन डिएनए टेस्ट गर्ने कुरा आउँदैन, कानुनले मान्दैन। दोस्रो कुरा, ती घरका बाबुआमाले यत्रो बच्चा जन्मिँदासम्म के अरे भन्ने कुरा चाहिँ त्यसको कारण गरिबी नै हो।
ठिक छ। त्यसो भए आगामी दिनमा के हुन्छ कसो हुन्छ थाहा पाउने नै छौँ,
अब आगामी दिनमा सुन्नुहोस्, यथाशीघ्र छिटोभन्दा छिटो ती महिलालाई राज्यले सुरक्षा दिनु पर्यो, बालकको सुरक्षा दिनु पर्यो स्थानीय सरकारले, होइन? चाँडोभन्दा चाँडो ती महिलाले होइन न्याय पाउनु पर्यो,
न्याय पाउनु पर्यो, सम्मानजनक, हेप्ने चेप्ने होइन।
सम्मानजनक न्याय पाउनु पर्यो, होइन सम्मानजनक न्याय पाउनु पर्यो। त्यसमा तपाईँ हामी सबैको साथ सहयोग उहाँलाई दिनु पर्यो। र हजुर जतिको मान्छेहरूले ती पीडित महिलामाथि, त्यो परिवारमाथि अपहेलना गर्नु भएन, होइन? समाजमा यस्ता घटनाहरू घट्छन्, होइन? त्यही हो समाज, राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। नराम्रोलाई पनि न्याय दिएर होइन समाजमा उहाँप्रति घृणाको भावनाले नहेरौँ, ती चेलीप्रति नहेरौँ, त्यो बच्चाप्रति घृणितको भावनाले नहेरौँ। उहाँले न्याय पाउनको लागि हजुर जस्तो मिडियाको ठुलो हात रहन्छ। यदि हजुर जस्तो मिडिया भएको थिएन भने त्यो जसले गरेको भए त्यो माइनस भएर जान्थ्यो। यस्ता घटना भएको छन्, लाखौँमा भएको छन्, यहाँ लाखौँमा भएको छन् है। यी हजुरले नै आज यो मिडियाकर्मी साथीहरूले नै गर्दाखेरि अहिले जो पाए त्यही मान्छेले हत्तपत्त केही गर्न सक्दैन, गरे पनि तुरुन्तै मिडियामा ल्याइदिनुहुन्छ। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। मलाई पनि एउटा पीडित महिलाको पक्षमा बोल्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै यो समय उपलब्ध गराइदिनु भएकोमा हस् नमस्कार, धन्यवाद, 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 धन्यवाद।
हुन्छ हुन्छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद। नमस्कार।